दर्शकवृन्द, नेपाली झण्डा चन्द्रसुन्दरी अङ्कित नेपाली झण्डा तपाई हाम्रो स्वाभिमानलाई जलाउने मङ्गोल गाइजका एकजना चाहिँ 9 जना व्यक्तिहरूलाई अहिले नेपाल प्रहरीले पक्राउ गरेको छ। नेपाली झण्डा जलाएको एउटा म्युजिक भिडियो तयार पारेर नेपाली झण्डालाई जलाउनेलाई देशद्रोहीको संज्ञा दिएर उनीहरूले चाहिँ एउटा युट्युब च्यानलमा, एउटा चाहिँ मङ्गोल्स गाइजको चाहिँ युट्युब च्यानलमा उनीहरूले भिडियो हालेको थिए। ती मङ्गोल्सहरू जुन मङ्गोल्सहरू छन् तिनीहरूले चाहिँ नेपाली झण्डालाई जलाएर आफ्नो चाहिँ बहादुरी देखाएका थिए। ती नालायक, ती कलङ्कहरू, ती नेपाली भन्न पनि, नेपाली हाम्रा दाजुभाइ भन्न पनि घिन लाग्ने हरकत गर्ने ती व्यक्तिहरूलाई अहिले नेपाल प्रहरीले सिआइबीले पक्राउ गरेको छ। 9 जनालाई मुद्दा दायर गरिने तयारी छ र यदि सरकारले ती 9 जनालाई मुद्दा दायर गर्यो भने तिनीहरूलाई कम्तीमा नेपालको संविधानको झण्डा सम्बन्धीको नियमावली अथवा परिच्छेदमा भएको कुरा उल्लेख गर्दाखेरि 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना अथवा दुवै सजाय हुने व्यवस्था छ। तर मलाई लाग्छ नेपाल सरकारले, केपी ओली सरकारले तिनीहरूलाई धरौटीमै रिहा गर्न सक्छ। यस्ता देशद्रोहीहरू नेपालमा अरू पनि छन्। हामी अहिले देशद्रोहीहरूको पहिचान गर्नुपर्ने आवश्यकता छ। ती झन्डा जलाउने व्यक्तिहरू मात्र देशद्रोही होइनन्, नेपालको नक्सालाई केक बनाएर केक काटेर खाने ती प्रधानमन्त्री केपी ओली पनि देशद्रोही हुन्। तपाईँहरूले यसरी बुझ्नुपर्छ। झन्डा जलाउँदा तिनीहरूलाई चाहिँ पक्राउ गर्ने, झन्डा जलाउनेहरूलाई अहिले चाहिँ जेल सजाय भोगाउने, तर नेपालको नक्सा काटेर केक बनाएर खाने ती दलालहरू, ती माफियाहरूलाई चाहिँ हामीले छुट दिने, यो चाहिँ न्याय हुन सक्दैन। यो चाहिँ ठुलालाई चैन सानालाई ऐन हुन्छ। हामी यसो मैले भनिरहँदा मङ्गोलको पक्षमा चाहिँ वकालत गरे जस्तो तपाईँलाई लाग्न सक्छ, तर त्यो होइन। माफ गर्नुहोला दर्शकवृन्द, म कसैको पक्षमा वकालत गर्नेवाला छैन, तर म सत्यको पक्षमा वकालत गर्छु। र ती नेपालको नक्सालाई केक बनाएर काटेर खाने ती दलालहरू हुन्। तिनले चाहिँ नेपालको इतिहास मेटाएका छन्। तिनीहरूले नेपालको नक्सालाई केक बनाएर मात्र खाएका छैनन्, तिनीहरूले नेपालको जग्गा, नेपालको सीमा पनि बेचेका छन् भारतलाई। इतिहास साँची छ, इतिहास हेर्नुहोस्। टनकपुर, जनकपुर, टनकपुरदेखि चाहिँ काली महाकाली सन्धिसम्मका कुराहरू हेर्नुहोस्। महाकाली सन्धि गर्दा कुनले राष्ट्रघात गर्यो? आज त्यो जसले केकमा चाहिँ नेपालको झन्डा बनाएर काटेर खाएको छ, त्यसैले महाकाली सन्धिमा चाहिँ घात गरेको छ। फेरि एमसीसी नेपालमा लादेर फेरि अर्को घात गर्ने तयारी गरेको छ। र अहिले तिनै राष्ट्रवादी बनेका छन्, तिनै सर्वोच्च नेता बनेका छन्, तिनै बहादुरी नेता बनेका छन् र तिनै सबैका प्रिय नेता बनेका छन्। वास्तवमा त्यो हुनै सक्दैन, किनकि जसले अहिले चाहिँ नेपालको नक्सालाई काटेर मात्र खाएन, वास्तवमै काटेरै दिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, शेरबहादुरले टनकपुर बेचे, सुशील कोइरालाले टनकपुर बेचे। त्यति बेला महाकाली सन्धि गर्दाखेरि त्यति बेला चाहिँ शेरबहादुर देउवालाई कसले समर्थन गर्यो? केपी ओलीकै समर्थन थियो। प्रतिपक्षमा केपी ओली अर्थात् नेकपा एमाले प्रतिपक्षमा थियो। त्यति बेला नेकपा एमाले नै समर्थन गर्यो। त्यति बेला वामदेव गौतमले चाहिँ गर्नु हुँदैन, यो राष्ट्रघाती छ, यो राष्ट्रघाती सन्धि गर्नु हुँदैन, यसले नेपाली जनताको हित गर्दैन, नेपाली जनतामाथि ठुलो ढोका हुन्छ, यो स्वाधीनता विरोधी हुन्छ, यसलाई चाहिँ गर्नु हुँदैन भन्दाखेरि वामदेव गौतमलाई पार्टीले कारवाही गर्यो, केपी ओलीले कारवाही गरे र पार्टीबाट चाहिँ निकालिदिए। र वामदेव गौतमले त्यति बेला चाहिँ माले गठन गरेका थिए। म यता माले किन गठन गरेतिर भन्न जान गइरहेको छैन, म तपाईँहरूलाई मात्र यो कुरा जानकारी गराउन गइरहेको छु कि अहिले नेपालको झन्डा जलाएको अभियोगमा जसरी मङ्गोल्सका 9 जना चाहिँ अभियुक्त भनेर चाहिँ पक्राउ गरिएको छ प्रहरीले, अब नेपालको झन्डा मात्र होइन, नेपालको नक्सालाई केक बनाएर खाने, नेपालको सीमा बेच्ने, विभिन्न राष्ट्रघाती सम्झौता गर्ने ती दलालहरू, ती दलाल नेताहरू, ती राष्ट्रघाती, ती बेइमानी नेताहरूलाई पनि नेपाल प्रहरीले पक्राउ गर्नुपर्छ। त्यति मात्र होइन, नेपाली सेनाले पक्राउ गर्नुपर्छ। अब त्यसपछि मात्रै समानताको कुरा आउँछन्, त्यतिपछि बल्ल कानुन सबैको लागि बराबर छ भन्ने चाहिँ महसुस हुन्छ। होइन भने नेपाली जनताले जे गरे पनि कारवाही गर्ने, जनताले फेसबुकमा केही लेख्यो भने फेसबुकै प्रतिबन्ध गर्ने, जनताले अर्को कुरा केही गर्यो भने ट्विटरै बन्द गरिदिने, जनताले चाहिँ आलोचना पनि गर्न नपाउने, हरेक कुरामा जनतालाई अङ्कुश लगाउने, तर आफूलाई सर्वे सर्वा, आफूलाई सर्वशक्तिमान ठान्ने, आफूलाई चाहिँ सर्वोच्च नेता ठान्नेहरूले मनपरी गर्ने, मनपरी बोल्ने, नेपालको राष्ट्रिय स्वाभिमान बोकेको एउटा स्वतन्त्र राष्ट्रलाई चाहिँ केक बनाएर खाने र महाकाली सन्धि गरेर नेपालको चाहिँ सम्पूर्ण सम्पत्तिहरू सीमाका चाहिँ ती।
तराईको सीमाहरू बेचेर दलाल भारतलाई बेचेर आफू सत्तामा पुग्ने सिँढी बनाउने त्यस्तालाई चाहिँ कारबाही गरिँदैन भने यो नेपालीप्रतिको अन्याय हुनेछ, नेपालीमाथिको चाहिँ यो चाहिँ न्याय हुने छैन। त्यसैले नेपालमा यदि लोकतन्त्र आएको हो, नेपालमा यदि गणतन्त्र आएको छ र नेपालमा यदि सबै नेपालीहरू समान छन्, यदि राजादेखि रङ्गसम्म अर्थात् माथि बस्ने भिआइपीदेखि तल बस्ने सडकमा बस्ने सडक छापसम्मका सबैलाई अधिकार समान छ, सबैलाई कानुन बराबर छ भने अब ती केक बनाउने जुन जसले चाहिँ केक बनाएको डिजाइन बनाएको छ, जसले केकलाई चाहिँ केकमा चाहिँ नेपालको नक्साको डिजाइन बनाएको छ, तीदेखि जसले त्यो नक्सा काटेको छ र जसले त्यसको भोज बनाएर जसले भतेर बनाएर खाएको छ तिनलाई पनि कारबाही गर्नुपर्छ भन्ने मेरो माग हो। तिनलाई पनि अब छोड्नु हुँदैन, तिनी पनि राष्ट्रघाती हुन्। एउटा झन्डा जलाउँदामा त्यो राष्ट्रघाती हुने, एउटा चाहिँ नेपालको नक्सालाई चाहिँ केक बनाएर खाने चाहिँ राष्ट्रघाती नभएर महानायक हुने, राष्ट्र प्रमुख हुने, राष्ट्रको चाहिँ सर्वोच्च नेता हुने, यो कदापि हुन सक्दैन। त्यस्ता व्यक्तिहरूलाई पनि कारबाही गर्नुपर्छ जसले नेपालको स्वाधीनता, राष्ट्रिय अखण्डता र नेपालको सार्वभौम सत्तामाथि लात गर्न खोजेको छ, घात गर्न खोजेको छ, त्यस्ताहरूको पहिचान गर्नुपर्छ, जनताहरूलाई पहिचान गर्नुपर्नेछ। अब त्यस्ता व्यक्तिहरूलाई तपाईँ हामीले कारबाही गर्ने भनेको आगामी निर्वाचनमा तिनीहरूलाई लोप भगाउने हो, आगामी निर्वाचनमा तिनीहरूलाई सडकमै पुर्याउने हो। त्यो बाहेक तपाईँ हामीसँग विकल्प छैन। किन विकल्प छैन भन्दाखेरि अहिले हाम्रा न्यायालयहरू पनि यिनै गद्दारहरूको हातमा छन्। अहिले हाम्रा न्यायालयहरू पनि यिनै गद्दारहरूबाट परिचालित छन्। किन परिचालित छन् भन्दाखेरि सर्वोच्चका चाहिँ महान्यायाधीश भक्त चाहिँ चयन गर्ने बेला, सर्वोच्चको चाहिँ प्रधान न्यायाधीश चयन गर्ने बेलामा हरेक कुरामा चाहिँ राजनीतिक चलखेल हुन्छ, हरेक कुरामा षड्यन्त्र हुन्छ र यसले गर्दाखेरि अहिले न्यायालयप्रतिको वफादार इमान्दारिता पनि घट्दै गइरहेको छ। अस्ति भर्खरै तपाईँले चाहिँ एउटा केस देखिसक्नु भएको छ, पूर्व डिआइजीलाई जसरी चाहिँ श्रीमतीको हत्यामा उनी चाहिँ जेल सजाय परेका थिए, न्यायाधीशले उनलाई चाहिँ ओहो उनमाथि त ठुलो अन्याय भयो भनेर 11.5 वर्षको चाहिँ कैद मिना गरिदिए, यस्ता फैसला गरिदिए भनेपछि तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ, नेपाली जनताले सजिलै बुझ्छन् कि नेपालको न्यायालय पनि शक्ति पहुँचको आडमा छ र यिनै गद्दार नेताहरूले नै नेपालको न्यायालयलाई पनि अङ्कुश लगाएका छन्, यिनै गद्दार नेताहरूले अख्तियारलाई अङ्कुश लगाएका छन्, यिनै गद्दार नेताहरूले चाहिँ नेपालको स्वाधीनतालाई बेचेर, नेपालको स्वाभिमानलाई बेचेर आफू सत्तामा पुग्ने भर्याङ बनाइरहेका छन्। जसले गर्दा अब नेपाली झन्डा जलाउनेलाई मात्र होइन, अब नेपालको नक्सालाई केक बनाएर काट्ने, अब नेपालको चाहिँ टनकपुरदेखि महाकालीसम्म गर्ने घातीहरू छन्, जुन राष्ट्रघातीहरू छन्, जुन देशद्रोहीहरू छन्, जुन तिनीहरूको पनि पहिचान गर्नुपर्छ र तिनीहरूलाई पनि अब सत्ताबाट सडकमा पुर्याउनुपर्छ र अब तिनीहरूलाई पनि कारबाही गर्नुपर्छ। यदि सबैको लागि नेपालको कानुन बराबर छ भने, यदि सबैको लागि नेपालको कानुन मान्य छ भने अब हामीले अब झन्डा जलाउनेलाई विद्रोही, देशद्रोहीको संज्ञा दिने, हाम्रो नेपालको नक्सा काटेर केक बनाएर काटेर खाने र वास्तवमै नेपालको नक्साभित्र पर्ने सीमाहरू भारतलाई बेच्ने, भारतलाई दिने, विभिन्न सन्धि सम्झौताको नाममा भारतलाई सुम्पिने र सबै भोग अधिकार भारतलाई सुम्पिने त्यस्ता दलालहरूको पहिचान गर्नुपर्छ। त्यस्ता दलालहरूलाई पहिचान गरी तिनीहरूलाई कारबाही गर्नुपर्छ, तिनीहरूको पहिचान गरी तिनीहरूलाई पनि अब सत्ताबाट, हिजो नेपाली जनताले सडकबाट सत्तामा पुर्याएका थिए भने अब फेरि तिनीहरूलाई सत्ताबाट सडकमा पुर्याउनको लागि पहल गर्नुपर्छ र यसरी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। र पछिल्लो समयमा जुन नेपालको सार्वभौम सत्तामाथि खेल्ने खेलवाड गर्ने छ, जस्तै पछिल्लो समयमा अहिले फेरि नेपालमा हिजोका दिनमा महाकाली सन्धि गरेर नेपालको सीमामा रहेका भूमिहरू, नेपाली भूमिहरू भारतको चाहिँ अधीनमा पुर्याइयो, भारतले कब्जा गर्यो। जस्तै सुगौली सन्धिका कुरा गरौँ, महाकाली सन्धिका कुरा गरौँ, गण्डक सम्झौताका कुरा गरौँ, हरेक सम्झौतामा नेपाललाई अपहेलित गर्ने, नेपाली भूमिलाई भारतले प्रयोग गरेर उसले ठुलो चाहिँ उपयोग गरेको छ, उसले ठुलो चाहिँ काम गरेको छ, उसले चाहिँ धेरै फाइदा लुटेको छ। तर नेपाली जनताहरूको लागि, नेपाल सरकारको लागि हातमा लायो शून्य भएको छ। त्यति मात्र होइन, अहिले पनि फेरि नेपालमा एमसिसी जस्तो राष्ट्रघाती चाहिँ निर्णय गरेर फेरि नेपाललाई अमेरिकाको अधीनमा लैजाने, फेरि पनि नेपाललाई अमेरिकाकै अधीनमा पुर्याएर सम्पूर्ण अधिकार अमेरिकालाई दिने र अमेरिकाले जे भनौँ त्यही हुने खालका यस्ता गतिविधि गराउने खालका षड्यन्त्रहरू फेरि अहिले पनि भइरहेका छन्। यी दलालहरूबाट, यी महाकाली सन्धि युवाहरूबाट, यी बैलगाडाहरूबाट र फेरि पनि यिनी जसले चाहिँ अहिले नेपालको नक्सालाई केक बनाएर खाए यिनै राष्ट्रघाती दलालहरूबाट, जसले आज नेपालको झण्डा जलाउनलाई प्रेरित गरे यिनै दलालहरूबाट, जसले आज नेपाली आमामाथि चाहिँ बलात्कार गर्ने चाहिँ जुन अपर्च्युनिटी दिए यिनै दलालहरूले नै गर्दा हो। आज नेपालमा जति पनि कुसंस्कार, जति पनि कुरीति फैलिएको छ यी नेताहरूकै अनुसरण गरेका छन्। यिनै नेताहरूले चाहिँ जे जे गरेका छन् नेपाली जनताले त्यही त्यही गर्दै आएका छन्। तिनै विद्रोही, तिनै चाहिँ नेपालीको स्वाभिमान स्वाधीनता चाहिँ देख्न नचाहने, नेपालको स्वतन्त्र राष्ट्रको यो स्वाभिमान सार्वभौम सत्तालाई चाहिँ देख्न नसक्ने ती दुष्कर्महरूले आज फेरि नेपाली जनताहरूको अपमान गरेका छन्, अवमूल्यन गरेका छन्। हिजो प्रधानमन्त्री समेत रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रवादी नेता भनेर गनिएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जन्म उत्सवमा नेपालको नक्सालाई नै केक बनाएर काटेर खाइदिए। त्यसको चर्को आलोचना नभएको होइन भयो, तर तिनैका चाहिँ आसेपासेहरूले त्यसलाई चाहिँ प्रचार गरिदिए कि ओहो यो त फलानु देशमा पनि यसरी खाइन्छ भनेर प्रचार गरे र त्यसलाई सामसुम पार्ने, किनकि जसको हातमा डाडु छ उसैले नै चक्र खाने हो, अरूलाई झोल दिन्छ। ल अहिले पनि यो सरकारले त्यस्तै गरेको छ, आफूले चक्र खाएको छ, नेपाली जनताहरूलाई झोलमा मात्रै सीमित बनाएको छ र झोलमा डुबाएको छ। र त्यही अनुसरण गर्दै फेरि एउटा मङ्गोल गाई नामकको एउटा देशद्रोही, एउटा चाहिँ नालायक, एउटा कलङ्कले फेरि नेपालको स्वाभिमान बोकेको चन्द्र सूर्य झण्डालाई एउटा चाहिँ जलाउने दुस्साहस गर्यो, एउटा प्रयास गर्यो। यो चाहिँ केपी ओलीकै कारणले भएको हो। यो केपी ओलीले यदि आफ्नो जन्म उत्सवमा केकमा नेपालको नक्सा तयार पारेर नकाटिदिएको भए, नखाइदिएको भए आज नेपालको झण्डा जल्ने थिएन। यस्तै हो भने भोलि फेरि गाई काटेर खानेहरू पनि यो देशमा सल बनाउन सक्छन्। यो देशको धार्मिक स्वतन्त्रता, यो देशको राष्ट्रिय अखण्डता, यो देशको स्वाभिमानमाथि हस्तक्षेप गर्ने विभिन्न योजनाहरू बाहिरी शक्तिहरूको षड्यन्त्र भइरहेको छ। यही शक्तिकै कारण अहिले चाहिँ अनेक उतार चढाव भइरहेका छन् र अहिले अनेक खालका चाहिँ दण्डहीनता चाहिँ अहिले बढ्दै गइरहेको छ नेपाली समाजमा। र नेपाली समाजमा अहिले राष्ट्रिय स्वाधीनता माथि नै आँच पुग्ने खालका यस्ता चाहिँ हरकतहरू हुनु एकदमै निन्दनीय छ, एकदमै घोर आपत्ति छ। त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता मङ्गोल गायकका, त्यस्ता ती दुष्प्रचार दुष्कर्म गर्ने ती चाहिँ मृत आत्मा जस्ता ती आत्माहरूलाई हामी चाहिँ खेद प्रकट गर्दछौँ र त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ, त्यस्ता व्यक्तिहरूलाई जेल कोच्नुपर्छ। त्यति मात्र होइन, नेपालको नक्सालाई केक बनाएर खाने ती दलाल र राष्ट्रवादी, कथित राष्ट्रवादी भनाउँदाहरू र नेपालका सिमानामा रहेका सीमाहरू बेच्ने, विभिन्न सम्झौताका नाममा दलालहरूलाई सुम्पिने र आफू सत्तामा पुग्न चाहने त्यस्ता कथित राष्ट्रवादी नेताहरूको पनि पहिचान गर्नुपर्छ र तिनीहरूलाई पनि कारवाही गर्नको लागि अब 3 करोड नेपाली जनताहरू फेरि एकपटक जसरी ज्ञानेन्द्र शाह राजालाई हटाउनको लागि जसरी सडकमा 62-63 को आन्दोलनमा ओर्लिएका थिए, जसरी ज्ञानेन्द्र शाहलाई हटाउनका लागि जसरी सङ्घर्ष नेपाली जनताले गरेका थिए, अब पनि नेपाली जनताले फेरि एकचोटि त्यस्तै आमूल परिवर्तनको लागि, अब फेरि यस्तै दुष्कर्महरूको लागि, अब यस्तै दुष्आत्माहरूको अन्त्यको लागि फेरि एकचोटि बलिदान दिनुपर्ने आवश्यकता नआउला भन्न सकिँदैन। यस्तो त्यसैले अबको आम निर्वाचनमा यस्ता व्यक्तिहरूलाई भित्तामा पुर्याउनको लागि, यस्ता व्यक्तिहरूलाई सडकमा पुर्याउनको लागि अब नेपाली जनताहरू क्रियाशील हुनुपर्छ। नेपाली जनताहरूको चाहिँ विवेकले काम गर्नुपर्छ। कसैले मासु भात खान दियो भन्दैमा मासु भातको पछि लाग्ने र तिनीलाई भोट दिने, कसैले 2-4 रुपियाँ दक्षिणा दियो भन्दैमा त्यसैको पछि लाग्ने र त्यसैलाई भोट दिने, कसैले लुगा फाटो दियो भन्दैमा त्यसैलाई चाहिँ भोट दिने खालका यस्ता गतिविधिहरू गर्नु हुँदैन। किनकि यस्तै गतिविधिले गर्दाखेरि आज एक छाक भात खाँदाखेरि 365 दिनमा एक छाक भात खाँदाखेरि अरू 364 दिन तपाईँ भोकै बस्नुपर्ने दिनहरू आउन सक्छन्। एक दिन तपाईँले नयाँ लुगा लगाउँदाखेरि तपाईँको अन्य दिनहरू चाहिँ तपाईँ नाङ्गै हिँड्नुपर्ने दिनहरू आउन सक्छन्। यस्ता नीति तथा निर्णयहरू हुन सक्छन्। एमसिसी जस्ता राष्ट्रघाती निर्णयहरू नेपालमा हुन सक्छन्। राष्ट्रघाती निर्णयहरू गरेर आफूलाई सर्वशक्तिमान बन्ने अनि त्यसपछि नेपाललाई कङ्गाल बनाउने, नेपालीलाई स्वतन्त्र र स्वतन्त्र राष्ट्रिय अखण्डताबाट चाहिँ सिद्धाउने खालका खेलहरू हुन सक्छन्। त्यसैले तपाईहरूलाई मेरो अपिल छ, नेपाली जनताहरूलाई अपिल छ, अब यी झण्डा जलाउने राष्ट्रघाती मात्र होइनन्, यी झण्डा जलाउने राष्ट्रघाती देशद्रोही होइनन्, मात्र यी मात्रै होइनन्, मैले भन्न खोजेको यिनीहरू होइनन् भन्नेको होइन, यी मात्रै होइनन्, यस्ता अन्य नेताहरू पनि छन्। हामीले जसलाई नेता भनेर भोट दिएर आफ्नो मताधिकार प्रयोग गरेर सत्तामा पुर्याएका छौँ, ती नेताहरूको बारेमा पनि सोच्नुपर्छ र सबैलाई समान अधिकार, सबैलाई समान पहुँच र सबैको लागि समान कानुन लागू हुन्छ भने अब ती व्यक्तिहरूलाई पनि कारवाही गर्नुपर्छ, ती व्यक्तिहरूलाई पनि पक्राउ गर्नुपर्छ। नेपालको कानुनले ती व्यक्तिलाई पक्राउ गर्न सक्दैन। किन सक्दैन भन्दाखेरि ती व्यक्तिकै अडिनमा नेपालको कानुन छ। त्यसैले अब 3 करोड नेपाली जनताहरूले यिनीहरूलाई भित्तामा पुर्याउने, यिनीहरूलाई सडकमा पुर्याउने अबको आगामी निर्वाचनमै हो। तपाईँहरूलाई म यो अनुरोध गर्न चाहन्छु, यो मेरो क्रोध, यो मेरो चाहिँ विद्रोहको चाहिँ यो अभिव्यक्ति तपाईहरूलाई कसैलाई चोट पुर्याउन सक्छ, तपाईहरूलाई कसैको पक्ष लिएको कसैको विपक्षमा लिएको भन्ने खालका चाहिँ तपाईहरूको मनस्थितिमा पर्न सक्छ। त्यसको लागि म क्षमा चाहन्छु। त्यो एउटा तपाईँको भ्रम हुनेछ। यथार्थमा भन्ने हो भन्दाखेरि नेपालमा अहिले जति पनि गतिविधिहरू भएका छन्, नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता र नेपालको स्वाभिमान र नेपालका विभिन्न धर्महरू मिलेर बसेको यो 4036 वटाको यो फुलबारी, यो सयौँ थुङ्गा मिलेर बनेको यो एउटा मालामा अहिले जुन खालको कजिङ्गल निकाल्ने एउटा प्रयास भएको छ, यो प्रयास चान्चुने प्रयास होइन। यो प्रयास चान्चुने प्रयासबाट चाहिँ यो चाहिँ प्रेरित भएर यो तयार पारिएको होइन। यसमा ठुलो डिजाइन छ, यसमा वैदेशिक शक्तिहरूको डिजाइन हुन सक्छ अथवा यसमा नेपालकै सङ्घीय गणतन्त्रलाई चाहिँ नरुचाएका दलहरू जुन छन्, नेपालमै जुन हिजो प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री समेत रहेका केपी ओलीले हिजो बहेलगाडामा चढेर अमेरिका पुग्दैन, अर्थात् नेपालमा सङ्घीयता हुँदैन र सङ्घीयताले नेपालको विकास हुँदैन, नेपाल रहँदैन भन्ने खालको अभिव्यक्ति दिएका थिए। र आज यही बीचमा आज सङ्घीयताका विरोधीका कुराहरू पनि आइरहेका छन् र अहिले यही समयमा अहिले नेपालको झण्डा जलिएको छ। अहिले यही समयमा नेपालको झण्डालाई प्रयोग गरेर, नेपालको नक्सालाई प्रयोग गरेर केक बनाएर खाइएको अवस्था छ र यसको विरुद्धमा तपाईँ हामीले सबै उत्रिनुपर्छ। मेरो यही अनुरोध छ तपाईँहरूको लागि। धन्यवाद।